जय सहकारी, जय साना किसान। साना किसानको अभियानमा साना किसानको आवाजलाई बुलन्द गर्ने क्रममा आजको विषयवस्तु छ समुदायमा साना किसान सहकारी संस्थाले पारेको सामाजिक आर्थिक प्रभाव। अर्थात् साना किसान जुन ग्रामीण समुदायमा जब स्थापना हुन्छ, सञ्चालन हुन्छ र यो संस्थाले त्यस पछाडि त्यो समाजमा कस्तो किसिमको प्रभाव उसले छोड्छ त, छरेको छ उसले भन्ने विषयमा हामी सबैले सहकारी साना किसान सञ्चालक अभियन्ताहरूले बुझ्न जरुरी छ र त्यो प्रभावलाई अझै हामीले चाहिँ उचाइमा लानुपर्ने आवश्यकता हुन्छ। साना किसानको मोडल अनुसार समूहको सामूहिक अवधारणा समाजमा तेरो मेरो भन्दा पनि हाम्रो हैन, हामी हामी हाम्रो भन्ने भावनाको विकास साना किसान सहकारी संस्थाले समुदायमा त्यसको प्रभाव पारेको छ, त्यस्तो प्रभाव छोडेको छ, निर्माण गरेको छ। हाम्रो हाम्रो समूह, हाम्रो अन्तर समूह, हाम्रो संस्था, हाम्रो लगानी, हाम्रो असुली, हाम्रो साधन सभा, हाम्रा कार्यक्रमहरू, हाम्रो बाल विकासको कार्यक्रम, हाम्रो पशु बिमाको कार्यक्रम सबै हाम्रो, मेरो भन्दा पनि हाम्रो भन्ने भावनाको विकास गरेको छ। र सहकारी एउटा नामैले पनि एउटा मेरो भन्दा पनि सबैजना मिलेर गर्ने एउटा व्यवसाय एउटा सिस्टम भएकोले गर्दाखेरि त्यसका प्रभावहरू सामाजिक रूपमा बढी प्रभावित छन्, जसमा टोल टोलमा सहकारीको स्थापना, हाम्रो भन्ने भावनाको विकास सँगसँगै हरेक समुदायमा अब साना किसानको मोडलमा विभिन्न समूहहरू, अन्तर समूहहरू, उपसमितिहरू निर्माण हुनु त स्वाभाविक उसको नीति कार्यक्रमभित्रै छ। तर यो संस्थाको प्रभावले सुरुमै समुदायमा, हरेक समुदायमा, हरेक टोल टोलमा आफ्नो समुदायमा पनि बचत गर्नुपर्छ, त्यहाँ सहकारी सञ्चालन गर्नुपर्छ भनेर बचत सहकारीहरू पनि गाउँ गाउँमा त्यहीको ज्ञान सिपबाट सिकेर, साना किसानकै सिपबाट सिकेर त्यो समुदायमा सञ्चालन हुन भएका छन्। त्यसले पनि समुदायको आर्थिक छरिएरहेको पुँजीलाई एउटा संस्थामा सङ्गठित गरेको छ र त्यहाँ त्यो संस्था मार्फतबाट त्यहाँ महिलाहरूलाई सशक्तिकरण गरेको छ र सङ्गठित गरेको छ। समुदायमा पुँजी निर्माण गरेर समुदायलाई आर्थिक वृद्धि गर्ने, हैन, समुदायलाई आत्मनिर्भर बनाउने, आर्थिक अवस्थाको आत्मनिर्भर बनाउने कामहरू पनि त्यसले गर्दै आएको छ। यो महत्त्वपूर्ण पक्ष हो, सकारात्मक पक्ष हो। टोल टोलमा सहकारीको जागरण गराउने काम गरेको छ साना किसान सहकारीको अभियानले। त्यस्तै सहकारीले साना किसानको प्रभावले बचत जम्मा गर्नुपर्छ। बचत त विद्वानले गर्छ, सज्जनले गर्छ, इमान्दार मान्छेले गर्छ, खर्च मात्रै मूर्खले गर्छ भन्ने शिक्षा पाएको छ। भोलि चलाउनको लागि आज कमाएको पैसा केही अंश जम्मा गर्नुपर्छ भन्ने बानीको विकास गराएको छ। बाल विकासदेखि, बालबच्चादेखि लिएर दिदीबहिनीहरू, दाजुभाइहरू, सबै आमाहरूलाई आफ्नो सहकारीमा बचत जम्मा गर्नुपर्छ भन्ने एउटा चेतनाको विकास गरेको छ। र सहकारीले विभिन्न किसिमका बचतहरू, बाल बचत, युवा बचत, महिला बचत, मासिक बचत, आवधिक मुद्दती बचत, दसैँ बचत अनि उपचार बचत, विभिन्न किसिमका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन बचतहरू संस्थाले आफ्नो साधन सभाबाट नीति बनाएर त्यो बचतका कार्यक्रमहरू सञ्चालन छन्, जसले गर्दा त्यसको प्रभाव अरू कुनै पनि साहु महाजनसँग आफूलाई परेको बेलामा ऋण माग गर्न जानु पर्दैन। आफ्नै बचत निकालेर आफूलाई शिक्षा दीक्षा, आफ्नो बालबच्चालाई पढाउनको लागि, अनि बिरामी पर्दा उपचार गर्नको लागि र आफ्नो व्यवसाय गर्नलाई सामान्य पैसा चाहियो भने पनि त्यो पुँजी आफ्नो बचतबाट निकालेर खर्च गर्न सक्ने क्षमतावान हाम्रा साना किसान दाजुभाइ दिदीबहिनीहरू बनिसक्नु भएको छ। 2-4 लाखको मालिक बनिसक्नु भएको छ, आत्मनिर्भर बन्दै हुनुहुन्छ। यो पनि एउटा त्यसले सहकारीले, साना किसान सहकारीले पारेको प्रभाव हो। यो गरिबीलाई अलि न्यूनीकरण गर्दै गरेको यसबाट त्यो विश्लेषण गर्न सकिन्छ। समुदायमा जुन परम्परागत रूपमा सहकारी संस्थाहरू नहुँदा साहु महाजनसँग ऋण लिन जानु पर्थ्यो, जहाँ चर्को ब्याज 5 रुपियाँ, 5 रुपियाँ भनेको कति, 12 पञ्चे 60% र अर्को चाहिँ अनि ठेकी कोसेली सहित चाहिँ हामीले ऋणको सेवा तिर्नु पर्थ्यो। अनि त्यो चर्को ब्याजबाट मुक्त भएका छन् आज साना किसान। साना किसानको प्रभावले त्यो समुदायका चर्को ब्याजमा लगाउने साहु महाजनहरूबाट छुटकारा भएर आफ्नै एउटा सङ्गठन, आफ्नै ब्याङ्क, आफ्नै संस्था स्थापना भएको छ, जहाँबाट चर्को ब्याजबाट र ऋण तिर्दा तिर्दै कहिले पनि नउक्स्न नसक्ने खाडलबाट चाहिँ आज मुक्त भएर संस्थाले एउटा आफ्नै ब्याङ्क, आफ्नै संस्था निर्माण गरेर खुसी भएको अवस्था छन् आज गाउँका ग्रामीण दाजुभाइ दिदीबहिनीहरू। र यसले अर्को सहकारीले पारेको प्रभाव, सकारात्मक प्रभाव, वित्तीय व्यवस्थापनको ज्ञान। पैसालाई कसरी व्यवस्थापन गर्ने, कमाउन त सबैले कमाएका हुन्छन्, तर त्यो पैसालाई कसरी व्यवस्थित गर्ने र पैसालाई कसरी उत्पादन क्षेत्रमा लगानी गर्ने र बचत कति बचत दीर्घकालमा लाउने, कति मध्यकालमा, कति चाहिँ अल्पकालीन बचतमा जम्मा गर्ने र पैसा कसरी कमाउने ठाउँमा लगानी गर्ने, त्यो वित्तीय साक्षरता ज्ञान प्राप्त भएको छ। पैसालाई व्यवस्थापन गर्ने, कति पैसा ब्याङ्कमा राख्ने, कति घरमा राख्ने, कति बचतमा राख्ने, कति चाहिँ उद्योगमा लगानी गर्ने, त्यो पैसालाई परिचालन गराउने ज्ञान सिप पनि सदस्यहरूमा वृद्धि भएको छ। त्यो यो साना किसानको प्रभाव हो। र थोरै थोरै पैसाबाट धेरै बनाउनुपर्छ भन्ने त्यो नलेज पाएको छ, त्यो ज्ञान सिप पाएको छ। पैसा घरमा राख्नु हुँदैन, संस्थामा राख्नुपर्छ भन्ने त्यो पनि ज्ञान सिप त्यो संस्थाको प्रभाव। र संस्थामा खाता खोलेर दीर्घकालीन बचत, आवधिक बचतमा राख्ने, बच्चाहरूले सानो सानो थोरै थोरै बच्चाहरूलाई कुनै बर्थडेमा पाएको, मावल जाँदा पाएको पैसाहरू आफ्नो बचत, बाल बचतमा जम्मा गर्ने, त्यो किसिमको चाहिँ प्रभाव पनि यही संस्थाबाट प्राप्त भएको हो। र यो चाहिँ वित्तीय व्यवस्थापन सबैभन्दा राम्रो ज्ञान सिप यसले संस्थाले यो साना किसानको कार्यक्रमले त्यो प्रभाव पारेको छ। यदि यो वित्तीय व्यवस्थापनको ज्ञान हुँदैन थियो, शिक्षा हुँदैन थियो भने सदस्यहरूले पैसा खर्च गर्ने, डुलेर खर्च गर्ने, अनुत्पादक क्षेत्रमा खर्च गर्ने, घर बनाउने, विभिन्न कार्यक्रमहरू तडक भडक तरिकाले गर्ने, बढी खर्च गर्ने र आफू जहिले गरिबीको गरिबी हुने सक्ने पनि सम्भावना बढेर जान्थ्यो भने त्योलाई व्यवस्थापन भएको छ। यो साना किसानको प्रभाव हो जो समुदायमा स्थापना छ, त्यस पछाडि यो ज्ञान सिपहरू प्राप्त भएको छ दाजुभाइ दिदीबहिनीमा। त्यस्तै गरी अब नेतृत्वको क्षमता, जहाँ सहकारी पुगेको छ, साना किसान सहकारी जुन जुन गाउँ गाउँमा जुन समुदायमा पुगेको छ र त्यसले कार्यक्रमहरू सञ्चालन गरेको छ, त्यसको आफ्नो मोडलहरू समुदायमा स्थापित गरेको छ भने त्यहाँ हरेक समुदायमा नेतृत्वको विकास भएको छ, महिलाहरूको नेतृत्व विकास भएको छ, किसान गरिब विपन्नहरूको चाहिँ नेतृत्व विकास भएको छ। राजनीतिमा अगाडि बढ्नलाई विभिन्न सङ्घ संस्थाको नेतृत्वमा बसेर त्यो संस्था सञ्चालन गर्नको लागि, आफ्नो घर व्यवहारलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि त्यो नेतृत्वको क्षमता विकास भएको छ। जहाँ साना किसान सहकारी संस्था सञ्चालन छ त्यो ठाउँमा नेतृत्वको विकास भएको छ, त्यो साना किसानको प्रभाव हो। त्यस्तै गरी साना किसान पुगेको ठाउँमा साना किसानले किनेर खानु हुँदैन है, तरकारी बारी विशेष गरी कृषि विज्ञानको विद्वानको भनाइअनुसार धान खेती गर्ने भन्दा तरकारी खेती गर्ने मान्छेले धेरै पैसा कमाउँछ। त्यसै गरेर साना किसानलाई विशेष नगदे बाली खेती गर्नलाई साना किसानले उत्प्रेरित गरेको छ, जसले गर्दाखेरि करेसाबारीदेखि लिएर टनेला खेती, तरकारी खेती, नगदे बाली, कन्दमूल बाली यस्ता सृजनात्मक नगदे बालीहरूमा बढी लगानी गर्न र त्यसप्रति काम गर्नलाई साना किसानले उत्प्रेरित गरेको हुँदाखेरि त्यो आफ्नो स्वास्थ्यमा सुधार, पैसामा आय आर्जन, समयको बचत आदि यस्ता चाहिँ कामहरूमा चाहिँ सृजनात्मक स्किल साना किसानमा, साना किसानको प्रभावले त्यो किसिमको स्किल डेभलपमेन्ट भएको छ सदस्यहरूमा। र करेसाबारीदेखि लिएर आफ्ना उद्यमशील तरकारी नगदे बालीका खेतीहरू, पशुपालन, कुखुरा पालन, त्यस्तो क्षेत्रमा लगानी गर्ने जहाँ पैसा आय आर्जन हुन्छ, जहाँ रोजगार सिर्जना हुन्छ, त्यस्तो त्यो किसिमको प्रभाव साना किसानले पारेको छ समुदायमा। र सहकारी साना किसान सहकारी संस्था जो 32 सालदेखि नै हाम्रो समुदायमा नेपालमा स्थापित छ। जहाँ जहाँ साना किसानहरू पुगेको छ त्यहाँ संस्थागत हिसाबले सहकारीको पनि आफ्नो निर्वाचन हुन्छ, आफ्ना प्रतिनिधिहरू छान्ने कुराहरू हुन्छन् र त्यसमा निर्वाचनको पद्धति प्रक्रियाहरू अवलम्बन गरेका छन्। प्रजातान्त्रिक अभ्यास भएको छ। त्यो निर्वाचनको प्रक्रियाको ज्ञान सिपले राज्यको तीन तह हाँक्नलाई सक्षम बनेका छन्। वित्तीय विश्लेषण गर्न सक्ने भएका छन्, बजेट आफै बनाउँछन्, वार्षिक नीति कार्यक्रमहरू राज्यको बजेट जस्तै सहकारीले पनि आफ्नो बजेट बनाउँछ, विगत वर्षको प्रगति समीक्षा गर्छ, आगामी वर्षमा के के काम गर्ने, तालिम कति चलाउने, नयाँ सदस्य प्रवेशहरूलाई कति पैसा लिएर प्रवेश गराउने, बोनस कसरी बाँड्ने, कर्मचारीहरू थप घट के गर्ने, आगामी वर्षका सबै योजनाहरू, भ्रमणका कार्यक्रम कति गर्ने, कृषिका तालिम कति दिने, पशुका तालिम के के दिने, समन्वय कहाँ कहाँ गर्ने, कुन कुनबाट चाहिँ पैसा सहयोग माग गर्ने, यस्ता कार्ययोजनाहरू बनाएर साधारण सभाबाट पास गरेर कार्यान्वयन गर्ने सिस्टमको विकास भएको छ। त्यो प्रभाव साना किसानको प्रभाव हो। त्यो पनि अनुशासन, सुशासन कायम गर्ने, समाजलाई सभ्य समाज निर्माण गर्ने, विकृति विसङ्गतिहरूलाई निरुत्साहित गर्ने, समाजमा त्यस्ता अनि कुकृत्य काम गर्ने, भड्काउने, खराब आचरण भएका त्यस्ता व्यक्तिहरूलाई संस्थाले शिक्षा दिएर ज्ञानको ज्योति छरेर तिनीहरूलाई पनि सही ट्र्याकमा ल्याउने त्यस्तो काम पनि सहकारीकै प्रभाव हो। र यसरी वित्तीय विश्लेषण गर्न सक्ने र पुँजी करोडौँको अरबौँ पनि हुन लागिसकेको त्यो पुँजीलाई चाहिँ व्यवस्थापन गरेर सञ्चालन गर्न सक्ने त्यसको प्रभाव हो, सहकारीकै प्रभाव हो। त्यो क्षमताको विकास क्रमिक रूपमा भइरहेको छ। विभिन्न प्रपोजलहरू तयार गर्ने, योजनाहरू पत्ता लगाउने, आफ्नो समुदायमा के को सम्भावनाहरू छन्, चुनौतीहरू के के छन् त्यो पत्ता लगाउन सक्ने, प्रपोजलहरू लेख्न सक्ने, वार्षिक प्रतिवेदनहरू बनाउन सक्ने, यो पनि सक्ने क्षमताको विकास, यो पनि साना किसानकै प्रभाव हो। यदि साना किसान जुन समुदायमा छैन त्यो सबै व्यक्तिमा, सबै समूहमा, सबै संस्थाका व्यक्तित्वहरूमा, समुदायका व्यक्तिहरूमा त्यो क्षमता न्यून छ। सिङ्गो संस्था सञ्चालन गर्ने क्षमताको विकास भएको छ, यसको प्रभाव हो। लगानी असुली गर्न सक्ने, ऋण पैसा लगानी गर्नुपर्छ, असुली गर्नुपर्छ, ब्याज यसरी तोक्नुपर्छ, संस्थालाई नाफामा लैजानुपर्छ, नाफा सदस्यहरूलाई सहकारीको नियमअनुसार वितरण गर्नुपर्छ भन्ने जुन आदि ज्ञान सिपहरू छन् यो चाहिँ र समाजलाई चाहिँ एउटा सर्वाङ्गीण विकास गर्नको लागि जुन भूमिका निर्वाह गरेको छ, यसले चाहिँ समाजमा आर्थिक क्षेत्रमा पनि प्रभाव, सकारात्मक प्रभाव छ, सामाजिक क्षेत्रमा पनि प्रभाव छ र सांस्कृतिक क्षेत्रमा पनि यसले प्रभाव छ। हिजो बारीमा जोत्थे भने आज चाहिँ हलोले जोत्थे भने आज ट्र्याक्टरले जोत्ने, त्यो संस्कृतिको विकास भएको छ। हिजो साहुसँग ऋण मागेर जान्थे भने आज सहकारीमा आफ्नै संस्थामा, आफ्नै ब्याङ्कमा, ब्याङ्कको रूपमा रहेको संस्थालाई त्यहाँ चाहिँ ऋण माग्न जाँदाखेरि त्यो संस्कारको विकास भएको छ, रूपान्तरण छ। हिजो समूहहरू थिएन, एक्लै एक्लै समुदायमा बस्थ्यो भने आज समूहगत रूपमा सबै कामहरू भएका छन्।
सामुदायिक वनदेखि लिएर अन्य विभिन्न ठाउँमा समूहगत रूपमा चाहिँ त्यसको विकास गर्ने अवधारणाको विकास भएको छ। र विभिन्न सहकारीले आफ्ना समुदायमा रहेका धर्म, जात, जाति, पेसा, व्यवसाय र राजनीतिका विभिन्न आफ्ना धारणाहरू बोकेका मान्छेहरूलाई एउटा मालामा उनेर समुदायका सबै मान्छेहरूलाई एक ढिक्का बनाएर, एक बनाएर समाजलाई त्यस्तो विकृति विसङ्गति अथवा फुट गराउनेलाई चाहिँ सहकारीले जोडेर समाजलाई एक बनाएर अगाडि बढाएर लगेको छ। त्यसको सहकारीको प्रभाव हो त्यो। र सहकारीले देशमा एकता, समुदायमा एकता, विकास, सुशासन, सबै हामी नेपालीहरूको पहिचान, सभ्यताको विकास गरेको छ। यसमा साना किसानले योगदान गरेको छ। यसको प्रभाव राम्रो छ र सबै जति पनि साना किसानमा पस्न बाँकी कोही सदस्यहरू हुनुहुन्छ भने साना किसान सहकारी संस्थामा समूहमा आजैदेखि पसिहाल्नुहोस्, सदस्यता लिनुहोस्, सेयर सदस्य लिनुहोस्, त्यसको हक अधिकार लिनुहोस्। सेयर सदस्य भएपछि अधिकार भयो, बचत जम्मा गर्ने, ऋण लिने, विभिन्न समितिमा बसेर काम गर्ने अधिकार भयो। त्यसो हुँदाखेरि संस्थामा आबद्ध हुनुहोस्, समाजमा योगदान गर्नुहोस् र आफू तपाईँहरू पनि जो पस्नु भएको छैन सबै सदस्यहरू मिलेर समाजलाई समुन्नत बनाउनुहोस्, सभ्य बनाउनुहोस्। अझै यसका प्रभावहरू, नयाँ नयाँ प्रभावहरू छर्ने किसिमको संस्थालाई स्थापना गर्न योगदान दिनुहोस्। हस्, समय दिनुभयो, धेरै धेरै तपाईँहरूलाई धन्यवाद। यो साना किसान समुदायमा साना किसानको प्रभाव कस्तो रहेछ यहाँहरूले सुन्नुभयो, यहाँहरूलाई बुझ्नु पनि होला। यहाँलाई राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नुहोस्, यो कार्यक्रमलाई सब्सक्राइब गर्नुहोस् अनि टिप्पणीहरू लेख्नुहोस्, सुझाव सल्लाह दिनुहोस्। अर्को साना किसानकै आवाजलाई एउटा भिडियो निर्माण गर्नको लागि तपाईँहरूको सुझाव सल्लाह र मायाले म एउटा अभ्यास गर्दैछु। साना किसानका आवाजहरूलाई, साना किसानको प्रगतिहरूलाई यो हाम्रो नेपालको विश्व समुदायमा यसलाई माझमा साना किसानले के गर्दैछ त, यसका अभियानहरू कस्ता छन्, यी विषयहरूमा पस्किने जमर्को गरेको छु। तपाईँहरूको सुझाव सल्लाह रहनेछ। हस्, आजलाई बिदा, धन्यवाद, बाई बाई, जय सहकारी।